स्वागत गर्न चाहन्छु। यहाँको शुभ नाम सर?
मेरो झकेन्द्र राई।
तपाईँ यहाँको स्थानीय, एकदमै तपाईँ फेरि लागि पर्ने जुझारु युवा हुनुहुन्छ।
स्थानीय। लागि पर्ने भने त्यो एउटा समयको माग पनि होला होइन, कर्तव्य पनि होला।
अघि तपाईँले भन्नुभयो यो पहिलाको पीडाहरू सम्झेर पनि म आज काम गरिरहेको छु भन्ने तपाईँले भन्नु।
होइन हो, यो तपाईँको यहाँ अहिले पनि यो दाग छ मेरो, यहाँ लडेर तपाईँको राति दसैँको बेलामा इमर्जेन्सी गएको छ कि याद छ कि, त्यो भएर हुँदाखेरि बनाउँदाखेरि यसो सपोर्ट गरेर होइन, सहयोग गरेर सँगै हातीमालो गरेर बनाइहालौँ न त नि, हाम्रो पीडाहरू पछिको दिन नभोगोस् भन्ने कुरा हो।
एकदमै राम्रो सोच।
हाम्रो त माटो एकदमै यो के भन्छ खराब छ, हिउँदोमा चाहिँ धुलो उड्ने डङडङ यतिकै, अनि बर्खा लागेपछि दही जस्तो, अनि गाडी पनि कुद्न नकुद्ने, अब मान्छे हिँड्दा पनि चिप्लिने भएर समस्या भएर पनि होला।
खराब छ।
त्यसको चाहिँ यो गर्नुपर्ने आवश्यकता बाध्यतै हो।
विष्णुपार्कका वार्ड नम्बर 20 मा चाहिँ तपाईँको लगभग 3 किलोमिटर अहिलेसम्मको चाहिँ नि पिचको हिसाबले हेर्दाखेरि भएको छ।
हजुर,
यसले चाहिँ घाउमा अलिकति मलम लाउने काम चाहिँ भएको छ कि के छ तपाईँको बुझाइ?
यो अलिकति के न के आशाको दियो भन्छ नि, आशाको दियो चाहिँ ल अब सुरुवात भयो है, अब चाहिँ हुन्छ है, अब सुरु भयो है भन्ने चाहिँ हो क्या यो।
सुक्ने अवस्था आशाको थियो।
अब चाहिँ अब विकास हुँदै जान्छ है भन्ने एउटा भर्खरको सुरुवात दिएको हो, अब हुन्छ होला।
तपाईँ अलिक सामाजिक क्षेत्रमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ, काम हरेक क्षेत्रमा तपाईँ लागिराख्नु भएको छ। अब यो अझै यसले विकास, अझै यसले द्रुत गतिमा धरान 20लाई चाहिँ विकास गर्नको लागि चाहिँ के चाहिँ गर्नुपर्छ होला क्या, तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ के छ?
ए यो मेरो विचारमा चाहिँ अब विकास गर्नको लागि होइन त, अब विकास भौतिक यो चाहिँ 20 नम्बर वडाभरिमा चाहिँ नि कसरी विकास हुन्छ भन्ने खालको कुरा होइन त।
हजुर, गर्नको लागि विकास बाटो भौतिक अन्तर्गत चाहिँ फेरि पहिलेको त सडकै रहेछ नि त,
सडक हाम्रो यसो सरदरमा हेर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ मैले देख्दाखेरि चाहिँ हाम्रो सडकै रहेछ, सडकै।
सडकै
त्यसपछि आयो खानेपानी होइन, त्यो अरू चाहिँ बाँकी चाहिँ अलिक पछाडि पछाडि कुरो भयो।
खानेपानी, शिक्षा स्वास्थ्य कुराहरू
बाटो पहिलो नम्बरमा भइहाल्यो, अनि पानीको कुरो आयो। अहिले पनि हाम्रोमा सर्टेज भयो नि त।
भयो।
अघि पनि मैले यहाँ हाम्रो रोहित सरहरूलाई पनि त्यही भने, अब हाम्रोमा यहाँ माछामारामा म्याङखोला पानीको त 5 दिन 6 दिन सर्टेज भयो क्या यसपालि, ठ्याप्पै आएन धरान जस्तै।
यसपालि
अनि त्यो भएर चाहिँ नि धेरै कुराहरू यहाँ समस्याहरू उत्पादन भइसकेपछि पानीको आजको जुन समस्याहरू पनि त्यही थियो होइन, तपाईँलाई थाहा छ। अनि यो बाटो विकास गर्नको लागि त अब हामीले यो चाहेर हुँदैन, तपाईँ र मैले चाहेर हुँदैन होइन, यो चाहिँ अब हामीले यो नगर पनि भनिराखेकै कुरा हो। अब यो बाटोको विषयमा त हामीले अहिलेदेखि होइन, यो पहिलाको जनप्रतिनिधिहरू निवर्तमान भन्छ होइन, निवर्तमानहरूले चाहिँ अध्यक्षज्यूहरूले अब चाहिँ मेयरज्यूहरूले पनि गर्नु खोज्नु भएको खोइ के कारणले भएन।
निवर्तमान।
र यसपालि जे होस् यसपालिको चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यू जितेर आउनु भइसकेपछि यति चाहिँ भयो। अब के कसको कारणले भयो कहाँ के भयो नभनौँ होइन, अब लामो हुन्छ, तर बन्नु चाहिँ बन्यो यही वर्षमा लगभग अब यो पुग्छ होला हाम्रो चाहिँ।
इतिहास लामो हुन्छ फेरि।
अब कति पनि भएको छैन त यो त, अब हाम्रो लगभग 1.5 किलोमिटर होला भन्ज्याङ चोक पुग्नु, यहाँदेखि तपाईँको भन्ज्याङ चोक पुगेपछि तपाईँको उता उता खासै त्यति अप्ठ्यारो पनि छैन।
भएको छैन, भएको छैन।
यो मेन अप्ठ्यारो भनेको यहीँ हो होइन। तपाईँको विकास अब हुन्छ पनि होला भर्सक। अब हामीले आशा गरेको छौँ केन्द्रबाट भन्दा पनि अब केन्द्र पहिला त हामी वडामा आशा गर्छौँ, वडाबाट नगरमा, नगरदेखि प्रदेशमा, प्रदेशदेखि चाहिँ अब सङ्घमा, त्यो के त्यो माथितिर जानु पऱ्यो होइन।
वडामा, नगरमा, सङ्घमा,
तर यो सुन्नमा आउँदाखेरि चाहिँ नि यो सडक चाहिँ जोस् अब हुनेवाला चाँडै नै 5 किलोमिटर फेरि चाहिँ यो मन्दिर त्यहाँ भन्ज्याङ, भन्ज्याङ माछामारा, माछामारा देवी गाउँ, देवी गाउँदेखि विष्णु चोक चाहिँ हाम्रो 5 किलोमिटर फेरि हुने भन्ने खालको कुरो छ सुनेको होइन,
देवीगाउँसम्म। जसले बजेट ल्याए पनि, जसले सहयोग गरे पनि होइन, जसको पहल कदमी पुगे पनि विकास चाहिँ हुनुपर्छ भन्ने मान्यता तपाईँ राख्नुहुन्छ।
हुनुपर्छ। अनि यो राजनीतिक दलहरूसँग त्यो मतलबै भएन।
राजनीति स्वतन्त्र भन्ने कुरा तपाईँ कुनै विवाद राख्नु?
यो मतलब जसले राम्रो गर्छ यो सहयोग गर्ने हो हामीले होइन, सपोर्ट गर्ने हो। जस्तै अहिले अब जोसुकैले गरेर मतलब भएन, म त यहाँ खटिरहेको छु नि त। अब जस्तै तपाईँले त देखिराख्नुहुन्छ, अब जसले गरे पनि अर्कै ठेकदार आए पनि अर्को ठेकदार आए म यहीँ हुन्छु जहिले तहिले गरिरहेको हुन्छु। त्यो त यो त मेरो बाटो, जसले गरे पनि, जसले बजेट ल्याए जे गरे पनि त्यो हामीलाई त मतलब भएन। तर यहाँ विकास चाहिँ हुनु पर्यो होइन भन्ने कुरा हो। अब अहिले फल्नाले गरेछ अरे त्यसको चाहिँ विरोध गर्नुपर्छ, त्यसले गरेको कामै गर्नु दिनु हुँदैन भन्ने कुरा होइन। जसले चाहिँ ल्याए पनि ल्याउनै पर्यो क्या। यो हामी चाहिँ म चाहिँ एकदमै हटली भन्नुपर्दा भित्र हृदयदेखि नै भन्नुपर्दाखेरि जसले नै गरे पनि म चाहिँ आउँछु, म चाहिँ आउँछु, म चाहिँ आउँछु।
तपाईँ एक त पीडित मान्छे फेरि यो बाटोमा पीडा भएको मान्छे,
म एकदमै पहिला के भयो भने हामी अब अहिलेसम्म भन्नु भने त कहानी हुन्छ होला, हामी पनि भारी बोकेर, तपाईँ हामी भारी बोकेर हिँड्ने मान्छे, हामी पनि अब पहिलाको दुःख अदुवा बेसार होइन, अहिले चाहिँ बेसार फ्याक्ट्री बन्दैछ, अदुवा बेसार रक्सी बोकेर हिँडेको मान्छे हो होइन, दाउरा बोकेको मान्छे हो नि त तपाईँ हामी त।
भारी बोकेर आएको मान्छे हो। मान्छे हो।
त्यसले गर्दाखेरि हामीलाई दुःख पीडाहरू थाहा छ क्या। त्यसले गर्दाखेरि अहिले यस्तो पहिलाको जस्तो भइसकेपछि यो अब चाहिँ गर्नुपर्छ है केही कुरा चाहिँ हामी यसरी चाहिँ नि युवाहरू चाहिँ नि रङ्गालिएर ओ डुलेर हुँदैन है भनेर म लागि परेको खास चाहिँ। अन्त हामी जस्तो युवाहरू अहिले डुलेर हिँड्दा पनि केही फरक पर्दैन, यो त अध्यक्षको काम हो नि त, होइन र?
परेन।
जनप्रतिनिधिले आउने निगरानी गर्ने, खोइ जनप्रतिनिधि म बरु भन्दा म बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म बसिरहेको हुन्छु होइन, म डेली बसिरहन्छु।
तपाईँ डेली बसिरहनु भएको छ? राइट।
अनि म भयो भने अध्यक्षज्यूहरू पनि अब चाहिँ भँदैछ नि त भनेर त्यो अवस्था पनि हुँदैन, यसो आएर गइहाल्दा अब गइहाल्दा पनि उहाँ गइहाल्नुहुन्छ। अब म चाहिँ यहाँ बसिराखेपछि अब छैन छैन छैन, तपाईँको जसले आएर भने तपाईँको यहाँ अहिले हाम्रो चाहिँ राम सरले ठेकदार सरले अब केही पऱ्यो भने मलाई फोन गर्नुहुन्छ, यसो यसो के ल बाटो साटो के समस्या छ, अब रोक्नु पऱ्यो, यता लेबरहरू खोज्नु पऱ्यो, ल के समस्या भनेर अघि पनि फोन गर्नुभएको थियो।
जनप्रतिनिधि नै हुनुपर्छ भन्ने छैन, तपाईँ जसले पनि आएर चाहिँ निगरानी राख्नु
म उता कोकामा जाँदाखेरि लेबर चाहियो, यहाँ त काम गर्न सकिएन, लु तत्काल गर्नु पऱ्यो भन्दै हुन्थ्यो।
हो हो हो
अनि अब आइदिनु पऱ्यो भनेर म आइदिएको।
हो। तपाईँ अहिले निःशुल्क रूपमा श्रमदानको रूपमा खटिरहनु भएको छ।
कहाँ श्रमदान, यो मेरो त श्रमदान त सबै अब कोकामा गयो श्रमदान हुन्छ, पाइप बोक्नु गयो, अब मान्छेले के भन्छ मलाई थाहा छ, अब त्यो पार्टीको मान्छे लागेको अरे आउनु छोडो भन्छ। आफ्नो 20 नम्बर त ठुलो पो छ त, उहाँ त्यो एउटा सानो नयाँ धराने र पुरानो धराने, यो हामी नयाँ धराने भयौँ होइन, पुरानो धराने सानो छ, सहज छ, जहाँ पनि 5 मिनटमा पुगिन्छ।
नयाँ धराने हो।
यहाँ त अब भौगोलिक हिसाबले पनि अप्ठ्यारो छ होइन।
अप्ठ्यारो छ, हो हो।
अनि अब ए साथी अर्कोसम्मको म गएर चाहिँ बेल्चा चलाउनु मात्रै श्रमदान होइन नि त, होइन र?
होइन होइन, हो हो हो।
अब आफ्नो चाहिँ घरमा चाहिँ नि माया मारेर अर्काकोमा गएर गर्नु पनि मिलेन। अब हाम्रोमा हुँदाखेरि त हाम्रोमा गर्नु पऱ्यो नि, हाम्रोमा नहुँदाखेरि उहाँमा सघाउने हो।
मिलेन, पर पर पर। हो हो
मान्छेले के सोध्दो रहेछ भने अर्को सम्ममा गयो भने त श्रमदान, अरूकोमा भन्छ होइन भन्ने टाइपको कि। अब म त भ्याउँदाखेरि तपाईँको चाहिँ हिजो अस्ति आगो लाग्दा पनि गइदिएँ 2-3 दिन होइन, तपाईँले पनि देख्नुभयो होला, तपाईँले पनि देखेँ मैले।
हो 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 हो
अब यहाँ हाम्रो बन्दैछ त, यो छोडेर त म आज कहाँ पाइप तान्नु जान्छु त, जाँदिनँ नि त। यो मेरो चाहिँ यो त अब यो बनेपछि कति हामीलाई आशा छ नि त, यो बनेपछि कति सुविधा हुन्छ, यहाँनिर अब बिरामीहरू हिँड्नुपर्छ, तपाईँको अपरेसन गरेको मान्छे अहिले पनि कतिजना छ नि त यहाँ माथि होइन, अपरेसन गरेकोहरू, उहाँहरूलाई यो बाटोमा हिँड्दाखेरि तपाईँको त्यो यो चिरिने हुन्छ, अब विशेष गरी महिलाहरूलाई, अनि अप्ठ्यारो हुन्छ।
हो हो। छ छ छ। हो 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 हो
यसलाई चाहिँ गरिहालौँ भनेर हामीले त्यो अस्तिदेखि नै भनेको, तर यो प्राविधिक कारणहरू थिए, धेरै थिए रहेछन्।
हो
तपाईँको कुम्भ मेला पनि थिए, अब स्कुलको बसहरू पनि आउँछ बिचरा, अब होइन माया लाग्छ, एक दिन थुन्यो पनि।
हो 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 हो।
हामीले त्यो भोलिपल्ट चाहिँ मै आएर चाहिँ त्यहाँ माथि गाडी रोकिरहेछ, लु यो भएन, यो स्कुलको गाडी नरोक्नु भनेर अनि यहाँ ओम सरहरूसँग सम्झौता गरेर अध्यक्षसँग चाहिँ सल्लाह गरेर लु पठाइदिउँ यसलाई, पठाइदिउँ।
यो निर्माणमा तपाईँले विशेष सहकार्य अहिले गरिरहनु भएको छ, ठेकदार पक्षलाई पनि तपाईँले सहकार्य गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सहयोग भनौँ न, सहकार्य सहयोग सहयोग।
सहयोग हो यो त,
अहिले यता चाहिँ अध्यक्षज्यूहरूलाई तपाईँले सहयोग गर्नुभएको छ,
सहयोग त हो यो। अनि कहाँ यो पैसा दिँदैन, अब माग्ने कुरो पनि लाजमर्दो कुरो हो यो होइन।
पैसाको लागि काम पनि गर्यो।
यो चाहिँ 700 रुपियाँ दिएर गर्ने कि होइन र? अब
तपाईँ जस्तो यतिकै युवाले यसरी चाहिँ नि आफ्नो गाउँ समाज यसरी चाहिँ विकास गर्नुपर्छ भन्ने एउटा चाहिँ मानसिकता राख्नु एकदम ठुलो कुरा हो नि त अहिलेको समय, अहिलेको सिचुएसनमा त होइन। यो बेला तपाईँको यो उमेर, तपाईँ हाम्रो उमेरको चाहिँ साथीभाइहरूले कता होला के होला होइन, आफ्नो व्यस्ततामा हुनुहुन्छ, तर पनि अब समाजको लागि केही गर्नुपर्छ भनेर तपाईँ पनि लाग्नु भएको छ, खट्नु भएको छ।
समाजको लागि भन्दा पनि आफ्नो लागि पनि हो र समाजको लागि पनि हो होइन, आफ्नो लागि नै भनौँ।
पहिलो कुरो आफ्नो लागि भन्नु।
यो त अब समाजको लागि भनौँ भने त यो म छोडेर गइजाने कुरा भयो होइन, यो गइजाने। तर मेरो त अब यो त अब दैनिक यहाँ हामी मात्रै यो 20 नम्बर बासी मात्रै नभएन, तपाईँको चाहिँ तपाईँलाई थाहा छ नि, यो त तपाईँको चाहिँ नि कृषि सडक परिसकेपछि होइन, धरान धनकुटै भयो नि होइन।
रात उपभोग कुन चाहिँ बाटो त? हजुर हजुर हजुर।
धरान धनकुटा भइसकेपछि तपाईँको के भयो भन्दा चाहिँ नि अब यहाँ कृषि सडक भइसकेपछि तपाईँले शुक्रबार मङ्गलबार यदि कसैलाई यो चाहिँ नि कुरा मात्रै लाग्छ भन्दा यहाँ आएर हेर्नुपर्ने हुन्छ नि त होइन। यहाँ आएर हेर्नुपर्ने हुन्छ गाडी के कति कुद्छ है, मान्छेले चाहिँ 20 नम्बरको बाटो चाहिँ के बनाउने, केही छैन त्यहाँ छैन भन्ने खालको पनि त यहाँ सुनिन्छ नि त। ए पाखे मान्छेहरूको के त्यस्तो खालको कुराहरू, पाखामा केही हुँदैन केही हुँदैन भन्ने टाइपको यो धरानले पनि दिएको कुरा सुनिन्छ क्या, यहाँ भन्छ नि त।
सुनिन्छ।
हामी त यहाँ भन्छ, हामी त यहाँ अब हिँडिराख्ने मान्छे, अब हामी त्यो विषयमा चाहिँ बोल्दैनौँ।
सहरमा बस्नेहरूले?
अनि उनीहरूले के भन्छ भने पाखामा पाखामा भन्छ। पाखामा यहाँबाट चाहिँ तपाईँ मङ्गलबारेमा हेर्नुहुन्छ होला होइन, अदुवा बेसार कुचो अरे विभिन्न प्रकारको चाहिँ नि खोर्सानीदेखि लिएर चाहिँ होइन हुन्छ नि त। अब कृषि अब धरान बाँच्नको लागि यहाँबाट इन्डिया जाने होला मलाई लाग्छ, अदुवा बेसारहरू पनि होइन जान्छ होइन र।
जान्छ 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 जान्छ।
अनि त्यसले गर्दाखेरि बाटो चाहिँ कृषि सडक चाहिँ यहाँ मात्रै भन्ज्याङसम्म मात्रै नभएर मलाई लाग्छ यो आहालेसम्म पनि लानुपर्ने। अन्त तपाईँको चाहिँ यो सूर्यकुण्ड भन्छ नि, सूर्यकुण्ड होइन, सूर्यकुण्डदेखि यसो चतरा पनि झार्नुपर्ने हो। त्यहाँ हुँदै बाटो चाहिँ पहिलो कुरो क्या, यहाँदेखि हुँदै चिन्डेबाट झार्नुपर्ने हो होइन, हो नि त। तपाईँको चाहिँ यहाँ बाटो रोक्ने बित्तिकै चिन्डेमा बाटो छैन, वैकल्पिक बाटो अपनाउनु पनि हिजो अस्तिको दिन त्यहाँ पनि समस्या पहिरो गएर होइन दुःखै छ।
हजुर
त्यो त सबैभन्दा ठुलो कुरो चाहिँ गर्नुपर्छ कि भनेर। अब हामीले नगर्दा पनि हुने हो, यो ठेकदारको काम हो, उसले गरेर जान्छ, पैसा लिएर जान्छ।
गरिरहेछ।
हामीले किन दुःख गर्ने भन्दाखेरि किनभने उहाँहरूलाई पनि केही राम्रो होस् र हामीलाई पनि उहाँहरूले केही राम्रो गर्नुहुन्छ कि भन्ने। अब हामीले पनि दुईवटा हातले दियौँ भने उसले पनि दुईवटा हातले थाप्ने कुरा हो नि त।
हो हो,
जस्तै अब मैले चाहिँ दिएँ भने उसले थाप्दैन क्या, उसले एउटै हातले थाप्छ क्या।
थाप्ने कुरा हो।
मैले दुईवटा हातले दिएँ भने चाहिँ उसले पनि दुईवटा हातले थाप्छ। र एउटा कुरा के हुन्छ भन्दाखेरि चाहिँ आफूले पहिला दिएर चाहिँ लिनु जान्नुपर्छ क्या। यहाँ हाम्रो चाहिँ के छ भने दिनु नजान्ने लिने मात्रै, त्यस्तो छ नि त स्वार्थ।
मात्र हो, छ।
फल्नाले दियो भने त खानु पाए हुन्थ्यो, म चाहिँ खर्च गर्नु नपाए हुन्थ्यो भन्ने टाइपको कुरा हुन्छ क्या यहाँ यस समाजमा। त्यसो छ, त्यस्तो गर्नु हुँदैन। उहाँहरूले गरेको काम हामीले सपोर्ट गर्ने, उहाँहरूले भोलिको दिन हामीलाई पनि उहाँहरूले पनि भनिरहनु भएको छ, हामी तपाईँहरूले सहयोग गर्नुभयो भने के गर्नु भने हामी अलिकति लम्बाएर बनाइदिन्छौँ होइन। यहाँ तलको त ग्याबिङको कुरो अब तपाईँलाई थाहा छ छैन, अब ग्याबिङको कुरो अहिले भयो भर्खर। अब यहाँ तपाईँको यो तल छ नि जुन यो यही बाटो नपुगेको बाटो, त्यहाँ तपाईँको ग्याबिङ तपाईँको तत्कालै लाग्दैछ अहिले।
हजुर हजुर हजुर। ए
उहाँले नै मलाई भन्नुभयो त्यो सम्झौता गर्नु आँट्नु भएको छ अरे उहाँले। त्यो ढुङ्गा कसरी गर्ने भन्ने कुरा अघि पनि सल्लाह भयो कि अब ढुङ्गा हाम्रो कोकामा सकियो भएन भने यो पक्को खोला छ नि हाम्रो, पक्को खोलासँग चाहिँ नि अब यसो सरसल्लाह गरेर समितिसँग गरेर त्यस बाटोमा चाहिँ दिउँ, अब अरूमा चाहिँ भनेको फाल्टो कुरा हो भन्ने कुरा हो, त्यो पनि चाहिँ छ।
ए हजुर हजुर।
र यो तत्काल भन्ज्याङसम्म पुऱ्याउनु पाए हुन्थ्यो कि भनेको, त्यसो भए भन्ज्याङ मात्रै फेरि विकास भन्नाले अब भन्ज्याङलाई मात्रै जोड्ने भन्ज्याङ मात्रै हो भन्ने कुरा त होइन।
होइन होइन होइन।
फेरि त्यहाँ पुगिसकेपछि के एउटा चाहिँ नि आराम गर्ने सास फेर्ने मेलो भयो क्या। अब यो त मूल बाटो भयो होइन, त्यस पछाडि त शाखा बाटोहरू छ नि त।
चिन्डे डाँडा भयो होइन।
यहाँ यति भइसकेपछि त अब बिस्तारै त्यहाँदेखि त नि अब भन्ज्याङदेखि सूर्यकुण्डा तपाईँको अस्ति त्यो के के बनाएर डिपिआर के के बनाउँदै थियो, अनि सर्वे हुँदै थियो, यता चिन्डेतिर पनि हुँदै थियो, अनि अब मन्दिर पनि छ उता पनि।
सर्वे पनि भएको छ, तामाखामको कुरा छ होइन।
यो अब तपाईँको सुब्निया पारामा बन्दैछ, उता त अलरेडी बनि नै हाल्छ होला त्यहाँ त होइन, अब 1-2 वर्षभित्र बन्छ होला। त्यो गर्न पाए हुन्थ्यो। र यहाँ हाम्रो पनि विभिन्न समस्याहरू छ, त्यो समस्याको समाधान गर्न पाए हुन्थ्यो भनेर चाहिँ नि अब यसो जनप्रतिनिधिहरूलाई गएर गर्नुहोस् न त भनेर भन्दाखेरि नि केही अब अलिक राजनीतिक दल भएर हो कि क्या हो, अलिक पछाडि हट्नु भएको हो कि जस्तो लाग्छ क्या।
ए
मेरो चाहिँ मलाई चाहिँ बोल्नु मन लाग्छ, किनभने अब मेरो अब बोल्नको लागि त पदमै बस्नुपर्छ पनि भन्ने पनि होइन, आफूलाई आवश्यकता परेको कुरा त माग्ने हो नि होइन।
होइन होइन होइन।
त्यो भएर आज पनि हामीले यही कुरा मागेको हो क्या। आज पनि यहाँ अघि पनि कुरा भयो, अघि मेयर साहबसँग पनि हाम्रो भेट भयो कि मेयर साहबले मलाई के भन्दै हुनुहुन्थ्यो भने यो भेटेर चाहिँ अघि पनि गुनासो पोख्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
मलाई चाहिँ के भने मलाई चाहिँ गुनासो पोख्नु भयो क्या, खोला नाला यस्तोहरू पनि सार्वजनिक हुन्छ, व्यक्तिगत हुँदैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मलाई के सम्झेर भन्नु त्यो मलाई थाहा छैन। र उहाँले मलाई के पनि भन्नुभएको छ भने भोलि चाहिँ अब तपाईँहरूको माग के कसो छ, यहाँ हाम्रो रातो टी सर्ट लाउने मान्छेलाई पनि लिएर आउनुहोस् भन्दै हुनुहुन्छ क्या, अनि तपाईँ पनि आउनुहोस् भन्दै हुनुहुन्थ्यो मलाई।
ए राधा त्यसो भने हाम्रो प्रकाश सर पर्नुभयो।
रातो टी सर्ट लाउने चाहिँ प्रकाश हाम्रो चाहिँ
त्यो त हुल्दङ्गामा त्यही हो, अलिकति अब चिन्जान त्यसरी भयो।
अनि त्यो उयो गर्दै हुनुहुन्थ्यो। अनि बाटोमा चाहिँ त्यो थिकनेसहरू चाहिँ विचार गरिदिनु होस्, त्यहाँनिर बनाउँदो रहेछ भनेर मलाई पनि बनाउनु भन्नुभएको छ क्या मेरो साथीहरूले।
ए हजुर हजुर।
म पनि आउँछु त्यहाँ बसेर यसो बस्नुभयो भने त्यो थिकनेसहरू चाहिँ अलिक विचार गर्नु, मोटाइहरू के कस्तो छ त्यो सबै कुराहरू विचार गर्नै भन्नुभएको छ। अब उसको लागि होइन, मेयर त अब त्यो 5 वर्ष पछाडि जान पनि सक्छ, बाटो त हाम्रै लागि हो नि त।
ए एकदम राम्रो लाग्यो सबैको।
अब मेयर साहबको लागि गरेको होइन है फेरि मैले यो मेयर साहबको लागि गरेको होइन, यो त मेरो लागि गरेको, यो मेरो र यो समाजको लागि गरेको कुराहरू जस्तो लाग्छ मलाई यो चाहिँ।
होइन होइन। सही कुरा। पक्कै पनि यहाँको समयको लागि धन्यवाद दिन चाहन्छु है। हस्, धन्यवाद।